नमस्ते। शिक्षक सेवा आयोगको तयारी विशेष श्रृङ्खलाबद्ध सिकाइको क्रममा आज पनि शिक्षा ऐनको सातौं संशोधन जुन महत्त्वपूर्ण छ शिक्षक सेवा आयोगको लागि, त्यसैको महत्त्वपूर्ण कुराहरू जानकारी गर्नेछु। कपी र कलम तयार गर्नुहोला र अन्तिमसम्म भिडियोलाई हेरेर आफूलाई आवश्यक सामग्रीहरू तयार गर्नुहोला। शिक्षा ऐन 2028 को लाल मोहर र प्रकाशन मिति 2028 5 महिना 24 गते हो। सातौं संशोधन 2058 साल 10 महिना 25 गते भएको थियो। फेरिएका केही नियमहरू छन्, जस्तै त्यसको बारेमा म तपाईलाई यसमा जानकारी दिनेछु। सातौं संशोधनले पूर्व प्राथमिक विद्यालय भन्ने कुरा चाहिँ संशोधन गरेको थियो। भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक बाल शिक्षा दिने विद्यालय सम्झनुपर्छ भनिएको थियो। र शैक्षिक गुठीको सम्बन्धमा यसले संशोधन गरेको थियो। भन्नाले विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झनुपर्छ भनिएको छ। त्यस्तै गरी जिल्ला शिक्षा समितिको गठन चाहिँ सातौं संशोधनबाट भएको थियो। जिल्ला शिक्षा समितिको गठनमा जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने काम समेतको लागि प्रत्येक जिल्लामा एक जिल्ला शिक्षा समितिको गठन हुनेछ भनिएको छ। त्यस्तै गरी सातौं संशोधनबाट भएको नेपाल सरकारले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव सदस्य रहेको एक समिति गठन गर्नेछ र सो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले सदस्यमा नियुक्ति गर्नेछ भनिएको छ। त्यस्तै गरी गाउँ शिक्षा वा नगर शिक्षा समितिको बारेमा पनि सातौं संशोधनले कुरा ल्याएको थियो। गाउँ शिक्षा वा नगर शिक्षा क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने कामको लागि प्रत्येक गाउँपालिका वा नगरपालिकामा न्याय बमोजिमको गाउँ शिक्षा वा नगर शिक्षा समिति रहनेछ भनिएको थियो। त्यस्तै गरी घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने भनिएको थियो। नेपाल सरकारले विकट हिमाली क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ भनिएको थियो। अध्यापन अनुमति पत्र लिनुपर्ने जुन मुख्य थियो, यो ऐन प्रारम्भ भएपछि आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन पाउने छैन, अनिवार्य गराइएको थियो। सातौं संशोधनपछि आयोगले अध्यापन अनुमति पत्र दिने प्रयोजनका लागि सार्वजनिक रूपमा सूचना प्रकाशन गरी तोकिए बमोजिम परीक्षा सञ्चालन गर्न सक्नेछ। परीक्षामा सफल भएका उम्मेद्वारलाई आयोगले अध्यापन अनुमति पत्र दिने। यो ऐन प्रारम्भ हुँदाका बखत विद्यालयमा कार्यरत शिक्षकलाई आयोगले यो ऐन प्रारम्भ भएको मितिले 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिनेछ। अस्थायी अध्यापन अनुमति पत्र पाएका शिक्षकले 5 वर्षभित्र आयोगबाट स्थायी अध्यापन अनुमति पत्र लिनुपर्नेछ। म्यादभित्र स्थायी अध्यापन अनुमति पत्र लिन नसकेमा अस्थायी शिक्षकहरू स्वतः अवकाश हुनेछन् र स्थायी शिक्षकहरूलाई तोकिए बमोजिम अवकाश दिइनेछ। त्यसै गरी अनुदान कटौती नगरिने भन्ने विषयमा पनि सातौं संशोधनले कुरा उठाएको थियो। नेपाल सरकारले यो ऐन प्रारम्भ हुँदाका बखत सामुदायिक विद्यालयलाई दिँदै आएको अनुदान रकममा कटौती गर्ने छैन भनिएको थियो। छात्रवृत्तिको व्यवस्था गर्न सक्ने भनिएको थियो। नेपाल सरकारले माध्यमिक शिक्षाको लागि विद्यालयमा भर्ना हुने विद्यार्थीलाई तोकिए बमोजिम छात्रवृत्तिको व्यवस्था गर्न सक्नेछ भनिएको थियो। त्यस्तै शिशु विकास केन्द्रलाई अनुदान दिन सक्ने, नेपाल सरकारले गाउँपालिका वा नगरपालिकाको सहयोगमा खोलिएका प्रारम्भिक बाल शिक्षा केन्द्रलाई तोकिए बमोजिम अनुदान दिन सक्नेछ भनिएको थियो। त्यस्तै विद्यालय व्यवस्थापन समितिको गठनको बारेमा पनि यसैले कुरा उठाएको थियो। सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा ध्याएका सदस्यहरू रहेको एक विद्यालय व्यवस्थापन समिति रहनेछ भनिएको थियो। त्यस्तै गरी सातौं योजनामा शिक्षा विकास कोष थप गरिएको थियो। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि केन्द्रीय स्तरमा एक शिक्षा विकास कोष रहनेछ। नेपाल सरकारबाट प्राप्त अनुदान रकम, त्यसमा रहने रकमहरू, संस्थागत विद्यालयबाट प्राप्त त्यस्तो विद्यालयको वार्षिक कुल आम्दानीको तोकिए बमोजिमको रकम, चन्दाबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम। त्यस्तै कोष सञ्चालक समितिमा रहने समितिमा मन्त्रालयको सचिव अध्यक्ष, प्रतिनिधि अर्थ मन्त्रालयको सदस्य, प्रतिनिधि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको सदस्य। विद्यालयको सम्पत्ति, सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिनेछ। यस ऐन बमोजिम अनुमति र स्वीकृति रद्द गरिएको वा कुनै विद्यालयमा गाभिएको सामुदायिक विद्यालयको सम्पत्ति नेपाल सरकारले अन्य विद्यालयको काममा प्रयोगमा नआउने भएमा प्रचलित कानुन बमोजिम बेचबिखन गरी प्राप्त भएको रकम सम्बन्धित जिल्ला शिक्षा कोषमा जम्मा गर्नुपर्ने। त्यस्तै गरी विद्यालयलाई छुट र सुविधाको विषयमा चाहिँ थप गरिएको थियो। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयको नाममा जुनसुकै लिखत पारित गर्दा रजिस्ट्रेसन दस्तुर लाग्ने छैन भनिएको थियो। अन्य विद्यालयको नाममा कुनै लिखित पारित गर्दा नेपाल सरकारले तोकिएको आधारमा रजिस्ट्रेसन दस्तुर छुट दिन सकिनेछ भनिएको थियो। सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयलाई दिइने अन्य छुट र सुविधा तोकिए बमोजिम हुनेछ भनिएको थियो। त्यस्तै अनुमति वा स्वीकृति रद्द गर्ने कुनै संस्थागत विद्यालयले दफा 3 को उपदफा 4 बमोजिमको म्यादभित्र विवरण नदिएमा वा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत अन्य कुनै काम गरेमा तोकिएको अधिकारीले त्यस्तो विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्नेछ भनिएको थियो। तर यसरी अनुमति र स्वीकृति रद्द गर्नु अघि सम्बन्धित विद्यालयलाई आफ्नो सफाई पेश गर्ने मौकाबाट वञ्चित गरिने छैन भनिएको थियो। त्यस्तै विद्यालयको वर्गीकरण तोकिएको आधारमा वर्गीकरण गरिनेछ भनिएको थियो। शुल्क सम्बन्धी व्यवस्था थप गरिएको थियो। नेपाल सरकारले निशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै किसिमको शुल्क लिन पाउने छैन भनिएको थियो। उपदफा 1 बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अभिभावकले आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान, उपहार, चन्दा वा सहयोग लिन सक्नेछ भनिएको थियो। त्यस्तै नेपाल शिक्षक महासंघ शिक्षक तथा कर्मचारीको पदीय आचरण तथा अन्य व्यवस्था सामुदायिक विद्यालयका शिक्षकहरूको पेसागत हक हितको गर्न एक नेपाल शिक्षक महासंघ रहनेछ भनिएको थियो। त्यस्तै गरी शैक्षिक योग्यता विद्यालयको शिक्षकको लागि चाहिने शैक्षिक योग्यता तोकिए बमोजिम हुनेछ भनिएको थियो। त्यस्तै गरी अदालतको आदेशबाट पुनः बहाली हुन सक्ने भनिएको थियो। विभागीय सजाय भई नोकरीबाट हटाइएको वा बर्खास्त गरिएको शिक्षक अदालतको आदेश वा फैसला भए बमोजिम मात्र नोकरीमा पुनः बहाली हुन सक्नेछ भनिएको थियो। पुनः बहाली भएको शिक्षकले नोकरीबाट हटेदेखि पुनः बहाली भएको मितिसम्मको पुरा तलब भत्ता तलब वृद्धि पाउने भए सो समेत पाउनेछ भनिएको थियो। संस्थागत विद्यालयको हकमा लागू नहुने यस नियम लेखिए बमोजिम दफा 11 को ट 15 16 ङ को उपदफा 5 16 6 16 ज 17 को उपदफा 1 मा उपदफा 2 को खण्ड क घ र ङ मा उल्लेखित व्यवस्थाहरू संस्थागत विद्यालयको हकमा लागू नहुने भनिएको थियो। कसुरदारको सम्बन्धमा विद्यालयको कुनै शिक्षक वा कर्मचारी उप मुद्दा हेर्ने अधिकारी वा अदालतमा मुद्दा दायर भएमा त्यस्तो शिक्षक वा कर्मचारी त्यसरी मुद्दा दायर भएको मितिदेखि मुद्दाको टुङ्गो नलागेसम्म निलम्बन हुनेछ। सो शिक्षक वा कर्मचारी अदालतबाट कसुरदार ठहरिएमा निजलाई यस ऐन बमोजिम विभागीय सजाय पनि हुन सक्नेछ। त्यस्तै गरी उपदफा 1 र 1 को कमा लेखिएको बाहेक कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा तोकिएको अधिकारीले देहाय बमोजिम सजाय गर्न सक्नेछ। विद्यालयका शिक्षक वा कर्मचारीलाई विभागीय सजाय गर्ने, विद्यार्थीलाई विद्यालय वा छात्रावास वा परीक्षाबाट निष्कासन गर्ने। त्यस्तै गरेर नेपाल सरकारवादी हुने भनिएको छ। 1 दफा 17 को उपदफा 1 र 1 को क बमोजिमको मुद्दा नेपाल सरकारवादी रहनेछ। दफा 17 को उपदफा 1 बमोजिम मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। अनौपचारिक शिक्षाको कार्यक्रम पनि थप गरिएको थियो। संस्थागत विद्यालय सम्बन्धी कुराहरू थप गरिएको थियो। यसरी सम्पूर्ण शिक्षा ऐन 2028 को सातौं संशोधनमा भएका महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई म सेयर गरिसकेको छु। छुटेको फुटेको र टुटेको कुरा देख्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको क्लास लिन चाहनुहुन्छ भने नयाँ भिजन फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।